हाम्रो अहिले हामी टोकनको रूपमा आएका छौँ, सबै व्यापारीहरू जान्छौँ भन्दै थियौँ, तर सबै व्यापारी जानु परेन, हामी प्रतिनिधित्वको रूपमा हामी जाउँ भनेर हामी अहिले खास यति मात्रै आएका छौँ। हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्कलाई सार्नु पर्थ्यो, हामी सबै त्यसमा लागेको पनि हो, सार्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य पनि हो। तर हाम्रो भनाइ के छ भने स्मार्ट बस पार्क सार्दाखेरि अहिले आएर हामीले पनि के बुझ्यौँ भने यातायातको कति महत्त्व रहेछ र यातायातका साथीहरूले जुन भन्थ्यो वास्तवमा उनीहरूको यातायातको महत्त्व हामीले पनि बुझ्यौँ। त्यति जाँदा पनि अहिले हाम्रो व्यापारमा धेरै नै नकारात्मक असर परेको छ। अब हामी के चाहन्छौँ भने यातायात व्यवसाय साथीहरूले हामीले लानुपर्छ भनेर लगेको छौँ। हाम्रो भनाइ चाहिँ के छ भने भानुचोकलाई जस्तो अहिले भर्खरै अब हाम्रो नगर प्रमुखज्यूले पनि भन्नुभयो, हाम्रो योजना त्यसरी छ। हामी के चाहन्छौँ भने जस्तो आएका पहाड जाने गाडीहरू त वान वे हो नि त, त्यहाँ कमसेकम व्यापारीहरूलाई मतलब भनौँ न हाम्रो यात्रीहरूलाई चढाउने उतार्नेसम्म गरिदियो भने हामीलाई के हुन्छ भने त्यहाँबाट भए पनि अलिअलि मान्छेहरू चढ्ने गर्ने चहलपहल।
प्यासेन्जर यात्रुहरूलाई
हाम्रो मेन उद्देश्य भनेको भानुचोक चाहिँ कसरी चहलपहल बनाउन सकिन्छ,
पहाडको गाडीहरू बाहिरको
चलायमान बनाउने,
चलायमान बनाउन सकिन्छ।
मान्छेहरू आउनु
जस्तो एउटा तपाईँले अहिले राख्नुभयो राम्रो योजना हो, एउटा हरेक दिन एउटा सांस्कृतिक कार्यक्रम भयो भने त्यसले पनि केही न केही मात्रामा जमघट हुन्छ होइन, त्यो राम्रो कुरा हो। तर हाम्रो भनाइ के छ भने तपाईँहरूले हामीलाई सल्लाह गरेर यो गर्दा हुन्छ। अहिले पनि हाम्रा रायहरू साथीहरूको चाहिँ सबैको समग्रमा रायहरू आउँदाखेरि एउटा चाहिँ त्यहाँनिर हामीलाई त्यो अर्को राय कस्तो आएको छ भने त्यो सम्भव हुन्छ हुँदैन, अब त्यो हामीले हाम्रो कुराहरू राख्ने हो। हजुरहरूले अब पनि अप्ठ्यारो त्यो बस पार्क सारेको छौँ बडै मेहनतले, त्यसलाई पनि असर नगर्ने गरी जस्तो पहाड चल्ने सानो गाडीहरू छन्, हामी ठुलो गाडी होइन सानो गाडीहरू तीबाट चल्थे पहिला भानुचोकबाटै, ती गाडीहरूलाई एक ठाउँमा स्ट्यान्ड दिएर होइन उनीहरूले पहाडको गाडीहरू माथि लग्यो भने हामीले महसुस गरेको त्यो पहाडको यातायातको साधनले गर्दा पनि हाम्रो अलिकति त्यहाँनिर चहलपहल बढेको थियो, त्यसले अलिअलि भए पनि व्यापार भएको थियो। अहिले तपाईँले साँच्चै भन्नुहुन्छ भने अहिले हामीले पिण्डेश्वरमा एक महिनाको बोलबम मेला लागेको छ, त्यो एक महिनाको बोलबम मेलामा आज पहिलो सोमबार भर्खर म त्यहाँ सेवा गरेर आएको छौँ। पहिला त्यहाँकाहरू पहेँलो वस्त्रधारीहरू भानुचोक बजार वरिपरि छरपष्ट हुन्थे, उनीहरूले केही न केही मायाको चिनो, केही चिनो धरानको चिनो लैजाउँ भनेर उनीहरूले केही न केही खरिद बिक्री गर्थे, त्यसले पनि हाम्रो व्यापार भएको थियो। अहिले कस्तो भएको छ, उहाँहरू सिधै बसबाट आउनुहुन्छ, सिधै माथि जानुभयो, माथिबाट बसमा चढ्नुभयो, इटरी जानुभयो, इटरीमा सपिङ गर्नुहुन्छ।
धरानमा
यहाँ धरानमा त चहलपहल हुने कुरो नै छैन।
बाइपास भयो,
छैन,
बाइपास भइरहेको छ क्या।
हामीले कसरी चाहिँ चलायमान बनाउने भनेको हाम्रो योजना।
सांस्कृतिक कार्यक्रम गर्न पनि पाउँदैन।
हामी अघि चाहन्छौँ, अघि जस्तो अब बस पार्क सार्नुभन्दा पनि कमसेकम अगाडि तपाईँहरूले एउटा योजना ल्याएर है ल अब हामी बस पार्क चाहिँ लाँदैछौँ, यो खाली भएको ठाउँलाई हामी यसरी यसरी गर्छौँ। नगर प्रमुखज्यूले भन्नुभयो यो योजना एकदम राम्रो छ, हामीले त्यसलाई समर्थनै गर्छौँ।
सूचना
चलायमान कसरी बनाउन सकिन्छ, आर्थिक चलायमान हामी उद्योग वाणिज्य सङ्घलाई पनि हामीले, म एउटा प्रतिनिधि भएको पनि हाम्रो पनि राय के छ भने बस स्ट्यान्ड जानु पर्थ्यो भन्ने हामीले समर्थन गरेकै हो। तर गरिसकेपछि त्यहाँको व्यापारी अहिले हामीले भानुचोक मात्रै होइन, हामी तपाईँको साँच्चै भन्नुहुन्छ भने पुतली बजार, देशी लाइन, महेन्द्र क्लब, तपाईँको तल भानुचोक वरिपरिका मात्र होइन, सबै बजारमा वास्तवमा असर परेको छ क्या।
सब सबै पीडित छन्।
आएर बुझिदिनु क्या त्यो चाहिँ तपाईँहरूले यसो गरेर स्थलगत निरीक्षण।
यस्तो तपाईँले त्यो हेर्दाखेरि त्यो बजारलाई कसरी चलायमान बनाउने, तपाईँले योजनाहरू अझ ल्याउनु पऱ्यो क्या, त्यो एउटा योजनाले मात्र हुँदैन। अझ हामी चाहिँ कहाँ चाहन्छौँ भने जस्तो अब छरिएर भानुचोकमा खाली ठाउँ भयो नि त, त्यसलाई के योजना गर्न सकिन्छ, सबै टेम्पोहरूलाई एकीकृत गरेर तीबाट सबै गयो भने मान्छे त्यहाँ आउँछ नि त। जस्तो बस्ने नै जानलाई पनि त्यहाँ आउँछन्, छरिएर सबै टेम्पोहरू बसेको छ, एक ठाउँबाट एकीकृत गरेर पनि हामीले त्यसलाई पठाउन सक्यौँ भने कमसेकम त्यहाँ मान्छे आउने चाहिँ चहलपहल कसरी बनाउन सकिन्छ भन्ने कुरा हाम्रो त्यो योजना
म एउटा
डाइरेक्ट सिडी लगाइदिएको
हो।
सानो कुरो भनिहालौँ,
छ।
ल अझ
एउटा म भनिहाल्छु ल।
सघाइदिनु न, उहाँलाई सघाइदिनु न।
ल यति भन्दै अरू साथीहरूले अहिले कुरा राख्नुहुन्छ, कुनै छुट्यो भने म फेरि भन्छु त्यसमा चाहिँ।
अनि यहाँ सुन्नु न, जुन विकासको कुरामा जुन रात्रिकालीन बजारहरू गाउने, कन्सर्टहरू गर्ने भन्ने कुरोमा चाहिँ नि मैले अब म 23 वर्ष भयो भानुचोकको हेस्टी टेस्टी सञ्चालन गरेर बसेको होइन। म भाडा कति दिन्छु तपाईँहरूलाई पनि थाहा नै होला होइन। रमेश दाईहरू पनि सरहरू पनि आइराख्नुहुन्छ मेरोमा होइन। म जस्तो मेरो त कति व्यापार भनेको त स्थानीयले पनि चलेको व्यापार हो नि। म जस्तो मान्छेलाई त अहिले यति असर परेको छ भानुचोकको। तपाईँ धरानको मलाई जहाँसम्म लाग्छ एउटा एकदम मुटुमा भएको भेजिटेरियन दोकान भनेको मेरै छ, खोजेर हिँड्नुपर्छ। अहिले तीर्थयात्रीहरू आउँछ, भेजिटेरियन खोजेरै खाने हो मेरो ठाउँमा पहिला। आज एकजना 4 घन्टासम्म एकजना नछिरेपछि कति असर गरेको छ भन्ने कुरो हामीलाई थाहा छ। र रात्रिकालीन बजारले फुटपाथेहरूलाई मात्रै फाइदा गर्छ क्या। हामी त बजार 8 बजेपछि थुनेर गइहाल्छौँ, अनि हाम्रो लागि के फाइदा भयो त त्यहाँबाट?
हामीलाई त केही फाइदै छैन नि।
फाइदा छ।
हामीलाई चाहिँ के चाहियो भने कम्तीमा तपाईँहरूले बस पार्क सार्नुभयो, एकदम राम्रो कुरो हो, भिडभाड छैन, अलि आनन्द छ होइन। तर के गरिदिनु पऱ्यो भने स्ट्यान्ड चाहिँ दिनु पऱ्यो क्या। बस पूर्व पश्चिमबाट आएको बसहरूले थपक्क मान्छे झार्छ, थपक्क वान वे गरेर बस पार्कमा छिराउँछ।
तलै जान्छ। जान्छ।
त्यहीँ राख्नुपर्छ भन्ने छैन।
के अरे तपाईँको के अरे पाहाडबाट आउँछ, पाहाडबाट आउनेहरू थपक्क अनलोड गर्छ, थपक्क जान्छ। र अर्को कुरो मलाई चित्त नबुझेको कुरो के भने अहिले पाहाडबाट आएको गाडीहरू बिचरा कहाँबाट आएको हुन्छ, यो राजा रानी सादा रानीबाट आएको हुन्छ, एउटा निम्न स्तरको मान्छेहरू हुन्छ, उनीहरूलाई कसरी हुन्छ भाडा तिर्नु त धौधौ परिरहेको हुन्छ, के कामले धरान बजार आएको हुन्छ। अब त्यहाँ स्ट्यान्डमा पनि चढ्नु दिँदैन, त्यहाँ चढ्ने वातावरण मिलाइदिनु पऱ्यो। एकछिन रोकेर जस्तै मानिलिउँ विराटनगरबाट छुटेको गाडी बर्गाछीमा रोकेर मान्छे चढाउँछ नि त, बर्गाछी जा स्ट्यान्डमा जा अनि स्ट्यान्डमा चढ भन्नु त मिलेन नि। त्यो पनि स्थानीय व्यक्तिहरूलाई पनि सुविधा दिनु पऱ्यो क्या। मेरो भनाइ चाहिँ त्यति चहलपहल गर्छ। अब अर्को कुरो के पनि छ भने बस पार्कमा अधिकांश मान्छे क्याम्प जाने आउँछ धरानमा, हामीले बुझेको अनुसार सबै तलबाट क्याम्प लान्छ, तलबाट चढ्छ, अनि खै त चहलपहलै छैन मान्छेको।
त्यहाँ नै उताबाट छिर्दिइहाल्छ अनि कताको व्यापार हुन्छ? भान्चोक आउने कामै भएन।
र एउटा अनुरोध के छ भने तपाईँहरू कुनै समय निकालेर जनप्रतिनिधिहरू आएर यसो मेरै
छैन छैन।
अवलोकन गरिदिनु पर्यो।
निमन्त्रणा छ, मेरै हेस्टिङमा आएर बसेर यसो त्यहाँको माहौलहरू बुझिदिनुहोस्, तपाईँले थाहा पाउनुहुन्छ के भएको रहेछ त यहाँ भनेर।
के कति व्यापार हुन्छ थाहा पाइहाल्नुहुन्छ नि उहाँहरूले त्यहाँ आएर एकछिन बसिदिए कस्तो अवस्था भएको छ भनेर।
मैले अहिले पनि भनेँ नि तपाईँहरूलाई, मेरो त 23 वर्ष भयो गरेको, मेरो त स्थानीय ग्राहक पनि छ, मेरो त बस पार्कले मात्रै चलेको व्यवसाय होइन, तर पनि हामीलाई पुग्दैन क्या, पुगेन। अब म स्थानीय छ, मेरो ग्राहक छ र त स्थानीय ग्राहकले त व्यापार बट्टा भएको छैन भने हामीले कसरी घरबाट तिर्नु? हाम्रो समग्र तपाईँहरूले बुझेर यसको व्यवस्थापन गरिदिनु भने हामी सबैजना होटल व्यवसाय सबै व्यवसाय छोडेर हिँड्नुपर्छ। क्याम्प जाने मान्छेले नै चलेको फलफुल भान्चोकमा
किराना फलफुल भयो।
होइन, अनि किराना क्याम्पबाट आउँछ आएर। अब अझै यहाँ के छ भने हामीले त एकतर्फी मात्रै भनेको छौँ, अब फर्किने बेलामा त क्याम्प यहाँबाट क्याम्पबाट यसो सपिङ गरेर क्याम्पमा जान्छ, फर्किने बेलामा त क्याम्प सिधै बस पार्कै जाने हो नि त। हामीलाई त अलिकति
फर्किने बेला पनि मौका भएन नि आउनेहरूलाई।
75% बिजनेस डाउन छ भने त्यसलाई 35 37मा बनिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो त्यतिसम्म गरिदिनु भयो, अनलोडसम्म गर्ने भने अहिले तपाईँहरूको अब ट्राफिक प्रहरीहरू एउटा स्ट्यान्डमा राख्यो भने पुगिहाल्यो, गाडी आउँछ झार्छ थपक्क जान्छ, पहाडबाट आउँछ थपक्क झार्छ थपक्क जान्छ। अनि 2 मिनट स्ट्यान्डमा मान्छे पिकअप गर्नु दियो भने त्यो पहाडको मान्छेले चाहिँ कसरी हाम्रो व्यापार भएको छ भने बस पर्खिनेको लागि विभिन्न कुराहरू किनेर ग्रोसरीदेखि लिएर के अरे नास्तासम्म गरेर अनि केक भन्यो के भन्यो चिनी भन्यो त्यस्तो लानेहरू धेरै चहलपहल हुन्छ क्या समग्रमा।
होइन, त्यहाँ माथि त झन् सिक्री नै हटाइदिनु भएको छैन हजुरहरूले।
त्यसले सब्जी मन्डीलाई पनि असर गरेको छ।
सिक्री लगाइदिनु भएको छ अनि।
मैले त्यति भनेर मैले यहीँ सकेँ ल।
नमस्ते सम्पूर्ण महानुभावहरूमा, हाम्रो नगर प्रमुखज्यू, विभिन्न वडाबाट पाल्नुभएका प्रतिनिधि वडा अध्यक्षज्यूहरू र हामी व्यापार व्यवसाय गर्ने भान्चोकका विभिन्न व्यापार व्यवसाय गर्ने सम्पूर्ण महानुभावहरू आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आज उपस्थित भइरहेका छौँ। यसको लागि हजुरहरूको जुन कार्यपालिका बैठक चलिरहेको थियो त्यसमा हामी आएर केही असहजता भयो होला, हामीले केही समय हजुरसँग माग्यौँ होला, त्यसको निम्ति म क्षमा माग्न चाहन्छु। धरानमा बस पार्क अति आवश्यक थियो, वर्तमानलाई हेरेर र भविष्यलाई हेरेर धरानमा बस पार्क आवश्यकता थियो। जुन बस पार्क हजुरहरूको टिमले, यो नगरपालिकाले जुन अहिले सञ्चालन गरिरहेको छ, जुन कार्यविधि कार्ययोजना गरिराख्नु भएको छ, यसमा हामीहरूको तपाईँहरूको निम्ति धन्यवाद दिन चाहन्छु। बस पार्कको लागि स्मार्ट बस पार्क बनाइदिएर तपाईँले जुन अहिले चलाइराखेको छ, तर चलाइरहँदाखेरि के हुन्छ भने विकास भयो, तर विकासको साथसाथै यहाँनिर केही हामी व्यापार व्यवसाय गर्ने मान्छेहरू विनाशतिर गइरहेको हामीलाई महसुस भयो, हामीलाई भान भयो। विकास के को लागि गर्ने हो, कार्यविधि कार्ययोजना के को लागि बनाउने हो, जनताको निम्ति नै हो, मानवको लागि नै बनाउने हो, विकास सहजताको लागि बनाउने हो, गर्ने हो। तर त्यो खालको हामीले महसुस गरेनौँ, हामीलाई त्यो खालको अनुभूति हामीले पाउन सकेनौँ। किन हो भने बस पार्क सरेर गयो, म खुला खुला भनिदिन्छु है त, यो बस पार्क सरेर गयो, बस पार्क तर लिएर गयो, तर जुन बस पार्कको ठाउँमा सिक्री लाउने काम भयो, ब्यारेट लाउने काम भयो, यी कुराहरूबाट हामीलाई अलिकति चित्त बुझेन।
हो, यो त्यो घेरामा राख्नु हुँदैन थियो हामीलाई।
बस पार्क हामीले नसार्ने भनेको होइन, सार्नुपर्छ, तर हामीलाई जबरजस्ती अलिकति पेलेर अलिकति दमन गर्ने तरिकाको जस्तो खालको हामीले व्यापार व्यवसायहरूले हामीले त्यो खालको हामीलाई महसुस भयो।
त्यही त।
त्यही भएर हामीहरू सम्पूर्ण व्यापार व्यवसाय गर्ने मान्छेहरू एकजुट भएर हामी मेयर साहबसँग केही सरसल्लाह गरौँ न, हाम्रो अभिभावक हो भनेर हामी आज यो टेबलमा हामी उपस्थित भइरहेका छौँ। हामीहरूको एउटै मात्र माग छ कि अघि हाम्रा आदरणीय दाईहरूले भनेर जानुभयो, भनिहाल्नुभयो, धरानमा भानुचोकलाई चाहिँ मान्छेहरूको फ्लो बनाउनुपर्छ। हजुरको प्रस्ताव पनि सुनिहाल्यो, त्यो एकदम सराहनीय छ, स्वागतयोग्य छ त्यो खालको प्रस्ताव होइन। रात्रिकालीन बजार लाउने, एउटा सानो स्टेज लाउने, आफ्नो सांस्कृतिक झल्किने खालको कार्यक्रमहरू गर्ने, डिजे नगरिकन, त्यो एकदम सराहनीय छ, एकदम स्वागतयोग्य छ। यसमा हामी पनि सरसल्लाह सहयोग के हुन्छ हामीबाट पनि गर्नुला यी कुराहरूमा। तर अहिले हामीलाई तत्काल अहिले हामीलाई चाहेको चाहिँ के हो भने भानुचोक जस्तो ठाउँमा एउटा इतिहास बोकेको मुटुमा अहिले सुनसान भएको छ। यस्तो लाग्छ कि सोले फिल्मको रामगढ जस्तो भर्खर गब्बर सिंह आएर मान्छे काटेर हिँडेको जस्तो खालको त्यो खालको हामीले पाउँछौँ क्या, त्यो खालको एउटा हामीले त्यो देख्छौँ क्या हामीले, एकदम सुनसान छ क्या,
सेम भयो रातारात, एक रातमै त्यस्तो भइदियो क्या।
प्लिज आइदिनु है तपाईँहरू चाहिँ सबैजना आएर
पुरै सुनसानै छ। अनि
तपाईँहरू चाहिँ आइदिनु पर्यो।
तपाईँले भनेको
हामी भानुचोक एरियामा व्यापार व्यवसाय गर्ने मान्छेहरूले कर तिर्ने, राजस्व तिर्ने, हामीले है फेरि त्यहाँनिर सबै तिर्ने, बाल कर तिर्ने हामी, राजस्व तिर्ने हामी होइन, रोजगार दिइरहेको छौँ हामीले नै। कसैको 1.5 लाख छ, कसैको 2 लाख छ, 50,000भन्दा कम त कसैको घर भाडै छैन।
छैन।
बस पार्क नसार्नु भनेर सार्नुपर्छ, जानुपर्छ, ठिक छ। तर हामीहरूलाई के त्यो खालको सारिसकेपछि होइन, हामीलाई त्यो खालको पनि उयो त दिनु पऱ्यो नि त तपाईँहरूले, त्यो खालको कार्यक्रमहरू, त्यो खालको योजनाहरू होइन, मान्छे फ्लो हुने खालको त दिनु पऱ्यो नि त।
हामीलाई पनि केही हुनु पर्यो, हामीलाई पनि केही चलपल हुनु पर्यो त्यहाँनिर।
अनि यस्तो हो कि फ्लो पनि कस्तो हो भने अघि सांस्कृतिक कार्यक्रम गर्नु भन्नुभयो हजुरहरूको यो प्रोग्राम एकदम राम्रो छ, तर त्यो सांस्कृतिक प्रोग्राम गर्दाखेरि हामी भानुचोकमा व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ ती कुराहरूले चाहिँ फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। हामीलाई फाइदा हुने भनेको पहाडबाट जति पनि पहाडबाट छ 30-35वटा गाउँको मान्छेहरू धरान झर्छ, त्यसले गर्दा चाहिँ हाम्रो व्यापार व्यवसाय चलिरहेको छ।
हुँदैन, हुँदैन। चलेको हो।
के हुन्छ भने विराटनगरको मान्छेहरू धरानमा आउँछ, नुन तेल चामल लिएर उनीहरू विराटनगर जाँदैन, जान्छ त पूर्वको आउँछ, दमक झापा बिर्तामोडको आउँछ, उनीहरूलाई नुन तेल चामल किन्नु, कस्मेटिक किन्नु, लत्ता कपडा किन्नु धरान आउँदैन। आउने भनेको त को हो भन्दाखेरि पहाडकै मान्छेहरू हो नि त, पहाडकै
अब उयोको चहल पहल हुन्छ त।
धरानको गाडी चाहियो हामीलाई।
बासिन्दाहरू हो नि त। अनि त्यही मान्छेहरूलाई नै यहाँनिर बाइपास गरेर सिधै 3 नम्बर वार्डको माछा भौडीबाट सिधै उता बाइपास गरेर
सिधै उता
उता उता पनि
सिधै तल झारिदिइसकेपछि त होइन, अनि हामीले त के गर्ने?
सबै इटहरी चम्किन्छ।
अनि हामीले चाहिँ कसलाई बेच्ने सामान,
धरान बजार त इटहरी बजार चाहिँ उयो हुन्छ।
माछा भौडी मात्रै रोक्नु भयो।
हामीले चाहिँ कसलाई सेवा दिने? हाम्रो माग यति नै हो कि हजुरले एउटा चाहिँ के टिपिदिनु पऱ्यो, एउटा चाहिँ के चाहिँ एकदम उयो हाइलाइट गरिदिनु पऱ्यो भने पहाडको गाडी आउँदाखेरि त्यहाँनिर झर्ने वातावरण बनाइदिनु पऱ्यो। त्यसो गर्दाखेरि मान्छेहरू ओर्लिन्छ, विभिन्न त्यो पहाडको अति आवश्यक सामानहरू, दैनिकी आवश्यक सामानहरू किन्नुको लागि मान्छेहरू झर्छ, अनि फेरि जान्छ स्ट्यान्डमा। अहिलेको नयाँ स्मार्ट बस पार्कमै जाने उनीहरू, बस पार्कमै गओस् जाने हो, जान्छ। त्यहाँ गइसकेपछि फेरि उनीहरूको पालो लागेर सर आएपछि फेरि एकछिन होल्ड गरेर चाहिँ फेरि मान्छे चढेर फेरि आफ्नो गन्तव्यतिर गइदिने खालको।